नमस्ते साथीहरू, तपाईहरुलाई स्टडी टाइम युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामीहरू कक्षा 12 को एकाउन्टिङ अन्तर्गत रहेको हाम्रो एकदमै easy chapter cost reconciliation statement लिएर आएका छौँ। आजको हाम्रो यो भिडियो टोटल्ली इक्जाम ओरिएन्टेड हुनेछ, जसमा आज हामीहरू हेर्नेछौँ कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट तयार पार्नुभन्दा पहिले हामीहरूले के के कुरामा ध्यान दिनुपर्छ त। हामीहरूले ती कुराहरू सिक्यौँ भने हामीले पछि इजिली के गर्न सक्छौँ, न्युमेरिकल प्रोब्लम सल्भ गर्न सक्छौँ। त्यसको लागि तपाईहरु के गर्नुहोला, भिडियोलाई लाइक गरिदिनु होला। अब हामी सबैभन्दा फर्स्ट यसको मिनिङतर्फ लागौँ। हामी अहिले न्युमेरिकल प्रोब्लम हेर्ने छैनौँ। हामी के गर्नेछौँ, फर्स्ट बेसिक कन्सेप्ट क्लियर गर्नेछौँ। हामीले यदि यस च्याप्टरसँग रिलेटेड बेसिक कन्सेप्ट क्लियर गर्यौँ भने पछि हामीले न्युमेरिकल बनाउन एकदमै सजिलो हुन्छ। त्यही भएर आजको यस भिडियो हामीहरू कस्ट रिकन्सिलिएसन स्टेटमेन्टसँग रिलेटेड बेसिक कन्सेप्टहरू क्लियर गर्नेछौँ, जसमा हामी मिनिङहरू हेर्नेछौँ अनि हामी यसको फर्मेटहरू हेर्नेछौँ। त्यसमा हामीले के के कुरा एड गर्नुपर्छ, के के कुरा लेस गर्नुपर्छ अनि कसरी फाइन्ड आउट गर्ने त्यो हेर्नेछौँ। अनि यसको नेक्स्ट भिडियोमा जुन म तुरुन्तै लिएर आउनेछु त्यसमा हामी के गर्नेछौँ, यो च्याप्टरसँग रिलेटेड न्युमेरिकल प्रोब्लम सल्भ गर्नेछौँ, जुन हाम्रो इक्जाम मोडेलमा सोधिएका क्वेसनहरू हुनेछन्। जसमा अब हेरौँ त, यसमा फर्स्ट वान मिनिङ हेरौँ त। मिनिङमा हामीले यसमा हेर्नुपर्ने के छ, जुन हाम्रो इक्जाम मोडेलमा क्वेसन आउँछन् त्यसमा यदि हाम्रो क्वेसनमा overhead, debited, opening stock, depreciation, expenses, goodwill written off, interest on loan, dividend pay, bank charge यदि यो देखिन्छ भने यी कस्तो आइटमहरू हुन्, यिनी हाम्रो खर्चहरू हुन्। जस्तै हाम्रो क्वेसनमा कुनै ठाउँमा हामीले ओभरहेड देख्यौँ भने त्यो हाम्रो के रहेछ, खर्च रहेछ। त्यसै गरी डेबिटेड भनेको पनि हाम्रो खर्च हो। अनि जस्तै ओपनिङ स्टक अनि क्लोजिङ स्टकलाई हामी एज अ खर्च अनि यो आम्दानीको रूपमा लिन सक्दैनौँ। हाम्रो क्लोजिङ स्टक भनेको एज अ एसेट हो, तर अहिले हामीले यो प्रब्लम हेर्दाखेरि हामी के एज्युम गर्नेछौँ, एज अ ओपनिङ स्टकलाई हामी खर्चको रूपमा हेर्नेछौँ अनि त्यसै गरी क्लोजिङ स्टकलाई आम्दानीको रूपमा हेर्नेछौँ। तर एज अ मान्दाखेरि खर्च र आम्दानीको रूपमा चाहिँ हाम्रो ओपनिङ स्टक अनि क्लोजिङ स्टकलाई चाहिँ हेरिँदैन है। एज अहिले हामीले यो कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट हेरिरहेको छौँ, यो प्रिपेयर गर्नको लागि हामी के हेर्नेछौँ, ओपनिङ स्टकलाई खर्चको रूपमा लिनेछौँ भने क्लोजिङ स्टकलाई आम्दानीको रूपमा लिनेछौँ। त्यसै गरी डेप्रिसिएसन, जस्तै हाम्रो फिक्स्ड एसेटमा के हुन्छ, फिक्स्ड एसेटको के भ्यालु घट्छ भने त्यसलाई हामी डेप्रिसिएसन भन्छौँ। अनि त्यसै गरी कुनै एक्सपेन्सेस भयो, स्यालेरिज एक्सपेन्सेस के यस्तो एक्सपेन्सेसहरू आउँछन् भने त्यो पनि हाम्रो खर्च भयो। गुडविल रिटन अफ, जस्तै फिक्स्ड एसेटको के हो, भ्यालु घट्छ भने त्यसलाई डेप्रिसिएसन भन्छौँ। फिक्स्ड एसेटहरू जुन हाम्रो टेन्जेबल एसेटको भ्यालु घट्छ भने डेप्रिसिएसन भन्छौँ। इन्टेन्जेबल एसेटको जस्तै गुडविल, ट्रेडमार्क यिनीहरूको भ्यालु घट्छ भने जसलाई हामी रिटन अफ भन्छौँ, यो पनि हाम्रो एक प्रकारको खर्च नै हो। जस्तै इन्ट्रेस्ट अन लोन, हामीले लोन लियौँ त्यसको इन्ट्रेस्ट पे गर्नु पर्यो, त्यो पनि हाम्रो खर्चै हो। त्यस्तै डिभिडेन्ड पेड गऱ्यौँ, यो पनि हाम्रो के हो, खर्चमा हेरिन्छ। अनि ब्याङ्क चार्ज हाम्रो के भयो, खर्चको आइटमहरू भयो। हो, यी हेडहरू आयो भने तपाईँले के सोच्नु होला, यो हाम्रो खर्च हो भनेर सोच्नु होला। अनि त्यसै गरी क्रेडिट आउँछ, क्लोजिङ स्टक आउँछ, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट आउँछ, डिभिडेन्ड रिसिभ्ड आउँछ भने यो हाम्रो आम्दानीको स्रोत हो, यानि कि हाम्रो इन्कम भनेर बुझ्नु होला। अनि त्यसै गरी क्वेसनमा हाम्रो अरू टर्म्स के के आउँछ भने जस्तै हाम्रो क्वेसनमा over recorded, over charge, over recovered, over absorbed यो आयो भने हामीले के देख्यो, बढी देखिनु, यानि कि हामीले जुन एमाउन्ट हामीले सो गर्नु त्यो एमाउन्ट के छ, बढी सो भएको रहेछ। जस्तै 10,000 लेख्नुको ठाउँमा कति लेखिएको रहेछ, 1 लाख लेखिएको रहेछ। ओभर रेकर्डेड लेख्नुपर्ने कम थियो तर बढी लेखिएको रहेछ। त्यसको आयो भने त्यसमा के ती यी आइटमहरूले के सो गराउँछ, बढी देखिनु। अनि त्यसै गरी under recorded, under charge, under recorded, under absorbed यो भनेको कम देखिनु। लेख्नुपर्ने हाम्रो जस्तै 10,000 लेख्नुपर्ने ठाउँमा हामीले कति लेख्यौँ, 1,000 लेख्यौँ। लेख्नुपर्ने बढी थियो तर कम लेखियो। त्यस्तोलाई के कुन वर्डले सो गराउँछ, त्यस्तो ट्रान्जेक्सनलाई अन्डर रेकर्डेड, अन्डर चार्ज यो आयो भने त्यसमा के हो भने हाम्रो ब्यालेन्स चाहिँ कम देखिनु, कम देखिएको छ भनेर हामीले बुझ्नेछौँ। अब यसै गरी अब हामी के हेर्नेछौँ, यसको फर्मेट हेर्नेछौँ। हामीले त्यो त सिम्पली बुझ्यौँ यो वर्डहरूको मिनिङ के हो, यसले हामीलाई के भन्न खोजेको त्यो कुरा बुझ्यौँ। अब हामी के हेर्नेछौँ, यसमा यसको फर्मेट हेर्नेछौँ। हामीले फर्मेटमा बेस भएर हामीले कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट तयार पार्नुपर्छ नि त। हो, अब यसको फर्मेट हेर्नेछौँ। अनि फर्मेटमा पनि हामीले यो पुट गर्दाखेरि हाम्रो मेथड्सहरू छन्, ती चारवटा मेथड भएर हामीले के गर्नुपर्छ, यो कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट फुलफिल गर्नु। ती चारवटा मेथड तपाईँले बुझ्न सक्नुभयो भने तपाईँहरू इजिली के गर्न सक्नुहुन्छ, कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको न्युमेरिकल प्रब्लम सल्भ गर्न सक्नुहुन्छ। अब हामी यसको मेथडतर्फ लागौँ त।
अब हामी यो कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट बनाउँदाखेरि चारवटा मेथड के के हामीले फलो गर्नुपर्छ त्यो हेर्नेछौँ। त्यसको लागि यता हेर्नुहोस् त, लागत तथा वित्तीय लेखाको हिसाब मिलान विवरण तयार पार्दा निम्न चरणहरू अपनाइन्छन् भनेको छ। भनेको चारवटा हामीले यसको चरण भने मेथडहरू अपनाइन्छन् भनेको छ। लागत भनेको हाम्रो कस्ट भयो, अनि वित्तीय भने हाम्रो फाइनेन्सियल एकाउन्टिङ भयो। कस्ट एकाउन्टिङ अनि फाइनेन्सियल एकाउन्टिङ दिएको हिसाबमा हामीले चारवटा चरण अपनाएर हामीले के बनाउनेछौँ, स्टेटमेन्ट तयार पार्नेछौँ। फर्स्ट पहिलो चरण भनेको छ, लागत वा वित्तीय लेखाले देखाएको नाफाको रकमबाट हिसाब मिलान विवरण तयार पार्न सुरु गर्ने भनेको छ। हाम्रो क्वेसनमा के दिएको हुन्छ, या त हामीलाई कस्ट एकाउन्टिङ दिएको हुन्छ, के profit as per cost accounting भनेर दिएको हुन्छ। अनि त्यसै गरी हामीलाई के या त के दिएको हुन्छ, प्रोफिट एज पर के फाइनेन्सियल एकाउन्टिङ भनेर दिएको हुन्छ। अब हामीलाई हेर्नुहोस् त, कस्ट एकाउन्टिङ दिएको छ भने हामीले त्यसबाट फाइनेन्सियल एकाउन्टिङको profit or loss find out गर्नुपर्छ। अनि त्यसै गरी फाइनेन्सियल एकाउन्टिङको प्रोफिट अर लस दिएको छ भने त्यो थ्रु हामीले के फाइन्ड आउट गर्नुपर्ने छ, profit or loss of cost accounting find out गर्नु छ। यदि एउटा दिएको छ भने हामीले अर्को फाइन्ड आउट गर्ने, अनि अर्को दिएको छ भने त्यो अर्को फाइन्ड आउट गर्ने। जस्तै कस्ट दिएको छ भने फाइनेन्सियल फाइन्ड आउट गर्ने, फाइनेन्सियल दिएको छ भने कस्ट फाइन्ड आउट गर्ने। त्यसमा नेट हो कि नेट प्रोफिट छ कि नेट लस के हो त्यो फाइन्ड आउट गर्नेछौँ। जस्तै यसको पहिलो चरणमा हामीले त्यही हेर्ने हो। हामीलाई के दिएको छ क्वेसनमा, के दिएको छ, net profit as per cost account दिएको छ कि net profit as per financial accounting दिएको छ, के दिएको छ त्यो फाइन्ड आउट गर्ने पहिलो चरणमा। अनि त्यसै गरी दोस्रो चरणमा के गर्ने, लागत लेखा र वित्तीय लेखाले देखाएको नाफाहरू नमिल्नुको कारणहरू पहिचान गर्नु वा पत्ता लगाउने भनेको छ। अब हेर्नुहोस् त, हाम्रो लागत लेखा र वित्तीय लेखाले देखाएको नाफाहरू नमिल्नुको कारणहरू के के हो त्यो हामीले फाइन्ड आउट गर्नेछौँ। हाम्रो दोस्रो चरणमा लागत लेखा भने हाम्रो कस्ट एकाउन्टिङ र फाइनेन्सियल एकाउन्टिङको जुन नाफाहरू छ नि त्यो नमिल्नुको कारणहरू के हो त्यो फाइन्ड आउट गर्नेछौँ। केमा, दोस्रो चरणमा। अनि त्यसै गरी तेस्रो चरणमा जोड्नु पर्ने र घटाउनु पर्ने रकमहरू निर्धारण गर्ने भनेको छ। अब हामीले कुन रकमलाई हामीले जोड्ने, कुन रकमलाई हामीले घटाउने त्यो हामी तेस्रो चरणमा छुट्याउनेछौँ। पहिलो चरणमा हामी के गर्नेछौँ, हामीलाई कुन एकाउन्ट दिएको छ त्यो हेर्नेछौँ। Profit as per cost account दिएको छ कि profit as per financial accounting दिएको छ त्यो छुट्याउनेछौँ। त्यो छुट्याइसकेपछि हामीले यो वित्तीय लेखाले हामीलाई के हो नाफा नमिल्नुको कारणहरू के के हुन् त्यो छुट्याउनेछौँ। लेखा र वित्तीय लेखाको लागत लेखा र वित्तीय लेखाको नाफाहरू नमिल्नुको कारण के हो त्यो छुट्याउनेछौँ दोस्रो चरण। अनि तेस्रो चरणमा जोड्नुपर्ने र घटाउनु पर्ने रकमहरू निर्धारण गर्नेछौँ। हामीले जोड्नुपर्ने रकमलाई एक ठाउँमा लेख्नेछौँ, नजोड्नु पर्ने घटाउनु पर्ने रकमलाई अर्को ठाउँमा लेख्ने छुट्याउनेछौँ। जस्तै यता हेर्नुहोस् त के भनेको छ, सुरुमा देखाइएको नाफा कुनै कारणले बढी देखाइएको छ भने उक्त कारणसहित बढी भएको रकमलाई घटाउने भनेको छ। यदि कुनै कारणले हाम्रो के छ नाफा बढी देखाएको छ भने त्यस्तो नाफालाई हामीले के गर्नेछौँ, घटाउनेछौँ। र यदि कुनै कारणले कम देखाएको छ भने, यदि कुनै कारणले कम देखाएको छ भने त्यस्तो छ भने उक्त कारणसहित कम भएको रकमलाई जोड्नेछौँ। उक्त के कारणले कम देखाएको छ त्यो कारणसहित हामी त्यो रकमलाई जोड्नेछौँ। कम देखाएको छ भने त्यसलाई जोडेर लेख्नेछौँ, अनि बढी देखाएको छ भने त्यसलाई हामीले के गर्नेछौँ, घटाउनेछौँ। यो हामीले तेस्रो चरणमा गर्नेछौँ यो काम। अनि त्यसै गरी चौथो चरणमा के छ, लागत हिसाब मिलान विवरणलाई पूर्ण गर्ने। यदि लागत देखाएको नाफाबाट समाधान विवरण तयार पार्ने सुरु गरिएको छ भने वित्तीय लेखाको नाफा निर्धारण गर्ने भनेको छ। जस्तै हेर्नुहोस् त, हामीले के भन्यो, सुरुमा हामीले कुन एकाउन्टबाट प्रिपेयर गरिरहेका छौँ त्यो हेर्ने भनेको छ नि। जस्तै हामीले कस्ट एकाउन्टबाट हामीले क्यास कस्ट एकाउन्टबाट हामीले रिकन्सिलिएसन स्टेटमेन्ट बनाइरहेका छौँ भने हामीले त्यसको केमा गएर हामीले त्यसको क्लोज गर्ने, फाइनेन्सिङमा गएर, फाइनेन्सियलमा गएर। अनि त्यसै गरी फाइनेन्सियलबाट बनाइरहेका छौँ भने हामीले कस्टमा गएर क्लोजिङ गर्ने, त्यही भनेको छ। यदि लागत लेखाबाट भनेको लागत भनेको हाम्रो कस्ट एकाउन्टिङको नाफाबाट हामीले समाधान विवरण तयार पार्दैछौँ भने, हामी समाधान विवरण भने रिकन्सिलिएसन स्टेटमेन्ट तयार गर्दैछौँ भने वित्तीय लेखा भनेको हाम्रो फाइनेन्सियल एकाउन्ट नाफा निर्धारण गर्नेछौँ। लास्टमा हामी क्लोजिङ केमा गर्नेछौँ, वित्तीय फाइनेन्सियल लेखामा क्लोजिङ गर्नेछौँ। अनि त्यसै गरी वित्तीय लेखा भने फाइनेन्सियल लेखाको नाफाबाट सुरु गरिरहेका छौँ भने लागत यानि कि कस्ट एकाउन्टिङको नाफा निर्धारण गर्नेछौँ। कस्ट एकाउन्टिङको नाफा सो गर्नेछौँ। के को यसको यो स्टेटमेन्ट बनाउँदाखेरि यसको इन्डमा हामी यसमा सो गर्नेछौँ। फाइनेन्सिङबाट बनाउँदैछौँ भने कस्टमा इन्ड गर्नेछौँ। कस्टबाट बनाइरहेका छौँ भने फाइनेन्समा गएर इन्ड गर्नेछौँ। यसको चौथो चरणमा यो भनेको छ। अनि त्यसै गरी अब हेर्नुहोस् त, लागत हिसाब मिलन विवरण तयार पार्दा तल उल्लेखित विवरण अनुसार तयार गर्न सकिन्छ भनेको छ। अब हेर्नुहोस् त, अब हामीले यो कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट बनाउँदैछौँ भने त्यसको हामीले फर्मेट अनि त्यसमा हामीले जोड्नु पर्ने के के आइटम छ, घटाउनु पर्ने के के आइटम छ, त्यो हेर्नेछौँ। यो हाम्रो त्यसको फर्मेट रहेको छ। यसमा हाम्रो पार्टिकुलर्स जसलाई हामी विवरण भन्छौँ, अनि यो हाम्रो एमाउन्ट यानि कि रकम रकम सो गर्नेछौँ। एज पर हामीले माथिको मेथडहरू हेर्दाखेरि के भनेको थियो, लागत वा वित्तीय लेखा देखाएको नाफाको रकमबाट हिसाब मिलन विवरण तयार पार्न सुरु गर्ने भनेको छ। अब हेर्नुहोस् त, यसमा के छ, या त के छ हाम्रो लागत लेखा अनुसार नाफा वा वित्तीय लेखा अनुसारको घाटा भनेको छ। या चाहिँ के छ, profit as per cost account or loss as per financial account। अब को एकाउन्ट दिएको छ त्यही अनुसार हामीले जुन दिएको छ त्यसलाई हामी फर्स्टमा मेन्सन गर्नेछौँ। हामीलाई के दिएको छ, profit as per cost account छ कि त्यसै गरी profit as per financial account छ, के दिएको छ त्यो अनुसार हामी सुरु गर्नेछौँ। यसको हाम्रो फर्स्ट चरण हामीले हेऱ्यौँ। त्यसै गरी अब हेर्नुहोस् त, दोस्रो चरणमा के भनेको छ, नाफाहरू नमिल्नुको कारणहरू फाइन्ड आउट गर्ने भनेको छ। अब नाफा नमिल्नुको कारणहरू के हो त्यो फाइन्ड आउट गर्नेछ दोस्रो चरणमा। अनि तेस्रो चरणमा के हो भने जोड्नु पर्ने र घटाउनु पर्ने रकमहरू निर्धारण गर्नेछ। जोड्नु पर्नेलाई अलग, घटाउनु पर्नेलाई अलग राखेर हामी स्टेटमेन्ट हेर्नेछौँ। अब यसमा हेर्नुहोस् त, अब हामीले फर्स्ट यसमा जोड्नु पर्ने के के छ त्यो रकमहरू हेरौँ त। फर्स्टमा हामीले एड भने हामीले यसमा के के जोड्नु पर्ने छ, जस्तै income recorded in financial account but not in cost account भनेको छ। के छ, इन्कम भएको छ फाइनेन्सियल एकाउन्टमा सो भयो, तर हामीले कस्ट एकाउन्टमा सो गरेको नरहेछ। भन्नुको मतलब अब के गर्ने, कस्ट एकाउन्टमा हामीले त्यो जोड्नु पर्यो नि त, एड गर्नु पर्यो। वित्तीय लेखामा मात्र अभिलेख गरिएका आम्दानीहरू छन् भने त्यसलाई हामी यसमा एड गर्ने। अनि त्यसै गरी के छ, Expenditure charge in cost account but not financial account भनेको छ। हामीले के छ, कस्ट एकाउन्टमा हामीले के देखायौँ, खर्चहरूको चार्जहरू देखायौँ, तर हामीले यो के फाइनेन्सियल एकाउन्टमा देखाएका छैन भने के गर्नुपर्ने, फाइनेन्सियल एकाउन्टमा हामीले एड गर्नुपर्छ नि त। हो, यस्तो पनि आयो भने त्यसलाई हामीले के गर्नेछौँ, एड गर्नेछौँ। भन्नुको मतलब वित्तीय लेखामा नदेखाई लागत लेखामा मात्र देखाइएका खर्चहरू हामी यसमा एड गर्नेछौँ। त्यसै गरी कुनै आम्दानी लगायत लेखामा भन्दा वित्तीय लेखामा बढी देखाएको भनेको छ। जस्तै अहिले हामी हेरेका थियौँ नि, यो ओभर करस्पोन्डिङ यस्तो आएको छ नि, के भन्छ, excess income shown in financial account over corresponding income in cost account भनेको छ। फाइनेन्सियल एकाउन्टिङमा के छ, बढी देखाएको छ, के को भन्दा, कस्ट एकाउन्टको भन्दा। त्यस्तो आम्दानीलाई हामी के गर्नेछौँ, यसमा जोड्नेछौँ। अनि त्यसै गरी के भनेको छ, कुनै खर्चलाई वित्तीय लेखामा भन्दा लागत लेखामा बढी देखाएको छ भनेको छ। कुनै खर्च वित्तीय लेखामा फाइनेन्सियल लेखामा, फाइनेन्सियल एकाउन्टमा बढी के गर्यो, सो गर्यो, तर केमा, कस्ट एकाउन्टमा कम सो गरेको छ। त्यस्तो खर्चलाई हामी के गर्नेछौँ, यसमा एड गर्नेछौँ। जुन के भन्छ, excess expenditure shown in cost account over corresponding items in financial account। त्यही भएर हामीले अघि नै हेरेका थियौँ नि, यो क्वेसनमा आउन सक्ने फाइन टर्महरू हामीले त्यसको मिनिङ हेरेका थियौँ नि। जस्तै ओभर भनेको यो हाम्रो बढी देखाएको छ नि, ओभर भनेको। अनि त्यसै गरी अझै हेर्नुहोस् त, यो यता over absorption of overhead in cost account भनेको छ। के भनेको छ, ओभरहेड भनेको खर्च हुन् जुन के छ कस्ट एकाउन्टमा बढी देखाएको छ भने त्यस्तोलाई पनि हामी के गर्नेछौँ, यसमा एड गर्नेछौँ। अनि त्यस्तै गरी under valuation of closing stock in cost account, under valuation छ के को, क्लोजिङ स्टक छ केमा, कस्ट एकाउन्टमा, त्यो पनि हामी हेडिङ यसमा एड गर्नेछौँ। अनि नेक्स्ट वान छ हाम्रो over valuation of opening stock in cost account। यदि कस्ट एकाउन्टमा के छ, ओभर भ्यालुएसन छ के को, ओपनिङ स्टकको छ भने त्यस पनि हामी के गर्नेछौँ, एड गर्नेछौँ as a profit as per cost account prepare गर्दाखेरि। अनि त्यसै गरी depreciation overcharge by cost account छ भने यसलाई पनि हामी के गर्नेछौँ, एड गर्नेछौँ। अनि टोटल यो एड गरेर हामी फर्स्ट कलममा हामी एड हुने ट्रान्जेक्सन फर्स्ट कलममा सो गर्नेछौँ। अनि त्यो फर्स्ट कलमको सबै यो एड हुने आइटमहरूलाई जोडेर हामी सेकेन्ड कलममा सो गर्नेछौँ। यो हाम्रो फर्स्ट कलम हो, यसमा सो गर्नेछौँ। अनि त्यसपछि यो हाम्रो प्रफिट एज पर कस्ट एकाउन्टको यो टोटल ब्यालेन्ससँग अनि यो एड गर्नेछौँ। त्यसपछि यसपछि अब लेस हुने आइटमहरू हेर्नेछौँ। अनि त्यसपछि यो दुइटा एड गरेर फेरि लेस हुने आइटम घटाएर हामी फेरि के फाइन्ड आउट गर्नेछौँ, profit as per financial accounting find out गर्नेछौँ। अब यसमा यो त भयो हाम्रो जोड्नेहरू, जोड्नुपर्ने ट्रान्जेक्सनको हेडिङहरू। अब हेर्नुहोस् त, अब यसमा हामीले के घटाउनु पर्ने छ त्यो हेडिङहरू हेरौँ।
अब हामीहरू हेर्नेछौँ घटाउनु पर्ने। जस्तै हेर्नुहोस् त, expenses shown in financial accounting but not in cost accounting भनेको छ। वित्तीय लेखामा मात्रै देखाएका खर्चहरू हामी यसमा घटाउनेछौँ। अनि त्यसै गरी लागत लेखामा मात्रै देखाएका आम्दानीहरू पनि हामी घटाउनेछौँ, जुन भन्नुको मतलब income shown in cost account but not in financial account। अनि कुनै आम्दानी वित्तीय लेखामा भन्दा लागत लेखामा बढी देखाएको छ भने त्यस्तोलाई पनि हामी के गर्नेछौँ? घटाउनेछौँ। Excess income shown in cost account over corresponding items in financial account भनेको छ। अनि कुनै खर्च लागत लेखामा भन्दा वित्तीय लेखामा बढी देखिएको भनेको छ। के छ हाम्रो कस्ट एकाउन्टमा के छ? बढी देखाएको छ, तर वित्तीय लेखामा के छ? कम देखाएको छ। त्यस्तो खर्चहरूलाई पनि के गर्नेछौँ हामी? लेस गर्नेछौँ भनेको छ। अनि त्यसै गरी के भनेको छ अरू के छ हाम्रो? Under absorption of overhead in cost accounting भनेको छ। अपच्य खर्चको अभिलेखन लागत लेखामा कम गरेको भनेको छ। अनि त्यसै गरी लागत लेखामा अन्तिम मौजदातको अधिमूल्याङ्कन भनेको छ। त्यो भन्नुको मतलब over valuation of closing stock in cost account। Cost एकाउन्टमा के छ? ओभर भ्यालुएसन देखाएको छ। के को? क्लोजिङ स्टक के छ? बढी देखाएको छ भने त्यसलाई हामी के गर्नेछौँ? घटाउनेछौँ। अनि त्यसै गरी के अरू के घटाउनेछौँ? Under valuation of the opening stock। Opening स्टकको under valuation भएको छ भने त्यो पनि हामी घटाउनेछौँ। त्यसै गरी depreciation under charge by cost account, यानि कि लागत लेखाको मूल्य ह्रास खर्च कम देखाएको छ भने त्यस्तो रकमलाई पनि हामी घटाउनेछौँ। अनि यो घटाइसकेपछि हाम्रो जे फाइन्ड आउट गर्छौँ त्यो हाम्रो के हुनेछ? Profit as per financial accounting हुनेछ। हामीले सुरु केबाट गरेका थियौँ? प्रोफिट एज पर कस्ट एकाउन्टिङबाट सुरु गरेका थियौँ भने हाम्रो इन्ड केमा हुनेछ? Profit as per financial accounting। के कस्ट एकाउन्टबाट सुरु गरेको छ भने इन्ड फाइनेन्सियल एकाउन्टिङमा हुन्छ। फाइनेन्सियल एकाउन्टिङबाट स्टार्ट गरेको छ भने इन्ड केमा हुन्छ? कस्टिङ एकाउन्टिङमा हुन्छ। जुन हामीले के हेरेको थियौँ, यसको मेथड्सहरूमा हेरेको थियौँ नि, method of cost reconciliation statement, जसमा हामीले चारवटा मेथड हेरेका थियौँ। त्यसको चौथो मेथडले के भनेको थियो? यही भनेको थियो नि, हामीले कस्टबाट सुरु गऱ्यो भने फाइनेन्सियलमा गएर इन्ड गर्ने, फाइनेन्सियलबाट सुरु गरेका छौँ भने कस्टमा गएर इन्ड गर्ने भनेको थियो नि। हो, यही गर्ने। अनि हाम्रो के भयो? यो सबै हाम्रो के हो? लेस हो, खर्च लेस हो। हामीले घटाउनु पर्ने ट्रान्ज्याक्सनहरू, त्यसको टोटल हामीले यता सो गऱ्यौँ। यो हाम्रो टोटल सो गऱ्यौँ। त्यसपछि के छ हाम्रो? जुन profit as per cost account दिएको छ त्यो प्लस हामीले एड के गर्नुपर्ने रकमहरू जे जे छ त्यसलाई, त्यसको टोटललाई जोड्ने। अनि त्योबाट हामीले टोटल लेस गर्नुपर्ने के हो नि एमाउन्टलाई घटाएर हामी के फाइन्ड आउट गर्नेछौँ? Profit as per financial accounting हामी यसरी फाइन्ड आउट गर्नेछौँ। आजलाई यति नै। आजको यस भिडियोमा हामीले के हेऱ्यौँ कि कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको हामीले बेसिक कन्सेप्टहरू क्लियर गऱ्यौँ, जसमा हामीले क्वेसनमा आउने जुन जुन मेन मेनहरू छन् तिनको मिनिङ बुझ्यौँ। अनि त्यसै गरी हामीले यसको मेथडहरू हेऱ्यौँ, कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट कसरी तयार पार्ने। अनि त्यसै गरी यसमा एड हुने ट्रान्ज्याक्सन अर हेडहरू के के हुन्, त्यसै गरी लेस गर्नुपर्ने ट्रान्ज्याक्सन हेडहरू के के हुन्, तीहरू हेऱ्यौँ हामीले अहिले। अब यसको नेक्स्ट भिडियो हामी के गर्नेछौँ? यो कस्ट रिकन्सिलिएसन स्टेटमेन्टसँग रिलेटेड इक्जाम मोडेलका न्युमेरिकल प्रब्लम लिएर आउनेछौँ, जुन हामी मजाले सल्भ गर्नेछौँ। अहिलेलाई यति नै। I hope this video is informative for you guys। If it is informative for you, please guys, don't forget to like, comment, subscribe and share the video to your friend। Thank you। Bye bye। Keep learning, keep doing well। Best of for your examination। Bye guys, bye।